तपाईँहरूले धुलो खाएको 7 वर्ष भयो त्यसो भए।
7 वर्ष भयो, राति राति डोजर आएर खाएको हामीले
कतिचोटि हस्पिटल जाने, कतिचोटि यार।
हामीले के डोजरलाई के गर्छौँ भने राति डोजर लाउँछ।
लाउँछ नि। यो अन्याय अत्याचार सरकारको कस्तो हो यो?
अरू होइन, रातिको त्यो टिप्पर आएको घर हाम्रो डाँडा डाँडामै छ, त्यो घर थर्क्या देख्नुभयो भने नि
हजुर।
हो नि,
ऊ त्यो मान्छेलाई चाहिँ यहाँ लिएर आएर बस्नुपर्ने हो क्या।
सधैँ भैँचालो छ, सधैँ भैँचालो छ हाम्रो घर।
हजुर
नारा चाहिँ अर्कै उहाँहरूको हो। चुनाव आउँदाखेरि भोट हजुर भोलि बन्छ भन्ने, आज यो गर्ने नेतालाई
हजुर हजुर। त्यसो भए पछाडि हट्नुहुन्न।
हामी हट्दैन, एक हट्दैनौँ, दुई हट्दैनौँ, तिन हट्दैनौँ।
वास्तवमै
ल जानु, जा प्रशासनका लागि जानु, बनै पर्छ।
हट्दैन। हामीलाई बाटो बन्नै पर्छ। माधव कुमार नेपाल आए पनि हुँदैन यो।
माधव नेपाल हामीले भोट दिएर जितेर नेता भएका होइन यहाँ।
हामीले भोट दिएर दुईचोटि चारचोटि आए के नआए के
यो क्षेत्रको उहाँ सांसद पनि माधव कुमार नेपाल नै हो होइन? दुईबाट जित्नु भएको।
हो,
हो नि, यहाँबाट दुईचोटि तिनचोटि जितेर गएको नि,
हो हो हो।
उहाँले यसो गरिदिनु
तर अहिले अब यहाँ उहाँको यहाँ आउने हैसियत भएन,
आफ्नो
भएन।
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 तर अनि हामीले
जनताहरू एक छोड्दैनन्। आज बाटो बन्नु पर्यो।
बन्नु पर्यो।
पानी 6 बजेदेखि बसेर, 6 बजेदेखि बसेर यहाँ पानी ल्याएर भर्खर खाँदैछन्
मिटिङ त जहिले नि भएको हो, बिहान 6 बजीदेखि बस्या
हजुर
मेरो दाजुभाइ जनता, यहाँको जनताहरू।
छोरा नाति भाइ भतिजाहरू।
हजुर हजुर।
यस्तो गर्नु त कहाँ पाइयो र?
वास्तवमा हजुर
आजसम्म ठेकदार भागोस्, हामीलाई ठेकदार भएको सम्बन्ध छैन।
हजुर
अब यो चैत मसान्तसम्म बुझाइसक्नुपर्छ भने
अब हेर्नुहोस् यहाँ हेर्नुहोस्, त्यहाँबाट ढल जान्छ, यहाँबाट घर डुबिया छ। हाम्रै जनताको घर हो नि त।
हजुर
हेर्न जानुहोस्, त्यही हो मेरो घर।
हजुर। र कतिपयले के बुझ्ने रहेछन् भने जस्तो अन्तजी सडक विस्तार भयो, थलीमा भएको छैन, सडक पनि विस्तार गरेर एकैचोटि पिच गर्ने कि भन्ने कुरा रहेछ होइन कि के हो त्यस्तो?
कति छैन, यो हुँदैन हजुर। यो भने त कति वर्ष भइसक्यो, 7 वर्ष बित्यो यहाँ, एउटै छ।
बितिसक्यो भने 7 वर्ष
थलीमा चाहिँ जितेको भोलिपल्ट चाहिँ पिच हुन्छ भनेर भने ल
राति
ए
ठिक छ नि त भनेर कुरेर बस्यो।
हजुर
आज छैन भोलि छैन, एक महिना बित्यो, तर त्यही कसैले केही कुरा सुनेन। अनि म गएँ माथि गएँ, अनि के हो, अनि भोलिपल्टदेखि पिच भनेर भने कसैले ए
हाम्रो घर माथिको
हजुर
ठेकदार भएको अरे, त्यो ठेकदार दिने, ठेकदार टेन्डर दिने को, टेन्डर लिने को,
राति आएर
हजुर
त्यसलाई चाहिँ अगाडि लिएर आएर उभ्याउनु पऱ्यो मेन कुरो।
हजुर।
किन के काममा रोक्यो?
हामीलाई चाहिएको त्यही।
पैसाले रोक्यो सरकारलाई, पैसाले रोक्यो।
आज के भयो बिहान जुन प्रदेश
हेर्ने किन जनप्रतिनिधि मेयर
हजुर रामेश्वर फुयाल आउनुभएको थियो बिहान होइन, लगायत अरू तपाईँहरूसँग?
बिहान रामेश्वर पनि आउनु भएको थियो, जाओस् कान्छीलाई
रामेश्वर पोयाला हो, जुन जोगी आएन कान्छी
हजुर
यी चिल्ला गाडीमा हिँड्छ नि,
उनीहरूले आफ्नो गाउँको प्रगति हेर्छन्। यहाँ बाटोको मेन सडक गङ्गालाल हाइवे रे, कागेश्वरी मनाएर कोरे केही भएन।
गर्दैनन्।
तर खोइ त मेयर पनि ऊ अहिले देखिहाल्नु, बिहान आउनुभयो, ल म उहाँ बोलाउँछु, ल
हजुर हजुर हजुर
उहाँ जो
उसले बोलाउँछु रे, ठेकदारलाई बोलाउँछु रे, ठेकदार उहाँ वीरगन्जबाट चाहिँ प्लेन चढेर आउँछ रे, वीरगन्जबाट प्लेन चढेर कतिखेर आउँछ?
हजुर हजुर हजुर।
यहाँ यस्तो अस्तव्यस्त छ। त्यो वीरगन्जको टेन्डर हेर्ने कि यहाँ यत्रो 5-7 वर्षदेखि यत्रो बिग्रिएको सडक चाहिँ नि बनाएर राख्ने।
7 वर्ष भयो, 7 वर्ष भयो हाम्रो घर भत्का
पहिले यो कुरा चाहिँ मेयरलाई
तपाईँहरूको यो क्षेत्रको माधव नेपाल अहिलेसम्म आउनुभएको छैन?
आउनु भएको छैन।
छैन, यो बाटो यस्तो भएदेखिको आउनै भएको छैन,
आउनुभएको छैन है?
थलीमा जितेर जाने माधव नेपाल, न हामीलाई पानीको व्यवस्था छ, न ढलको व्यवस्था छ, न पिचको व्यवस्था छ।
अनुहारै देखाएको छैन।
ल भन्नुहोस् न, यो कस्तो सरकार हाम्रो?
हजुर
तपाईँहरू यहाँ 4 दिन बस्नुभयो भने तपाईँ आफै बिरामी नै पर्नुहुन्छ।
हजुर हो हो
हाम्रो बुढाबुढी 95 वर्षका बुढा छन्, भर्खर छन्।
बच्चाहरू भात पस्केर खान लाग्यो, भाँडा किरकिर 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 भात लाग्छ।
कति थरीको बाँदर देख्नु क्या, धुलो धुवा देख्नु।
बाँदर पशु भने त भिन्नै कुरो हो, त्यो भने
यो त भएन। हामीले मागहरू त गरेको छैन।
छैन, यही
हाम्रो घरमा ल्याएर चामल हाल्ने सरकार भने छैन।
छैन। हाम्रा छोराछोरी पढाइदिए भने
हामीलाई पिच गरेर काम गरेर यो वातावरण हुनुपर्छ। जबसम्म त्यो चल्दैन उसम्म यो छोड्नेवाला छैन। ल जानुस्,
जबसम्म इन्जिनियर मेयरले यहाँ ठेकदारलाई लिएर आएर सामान झार्दैन तबसम्म यो जारी रहन्छ, अरू कुरा केही जान्दैन हामी।
हजुर हजुर
हामी छोड्नेवाला छैनौँ।
हामी यहाँ सधैँ धुलो खाएर बस्न सक्दैनौँ। चैत महिना सिद्धिन लाग्यो, अब यहाँ चुनावी माहौल पनि छ, अब यिनीहरू घर घरमा भोट माग्न त आउँछन्, तर आए पनि यिनीहरूलाई चाहिँ के गर्नुपर्छ, यही धुलो चाहिँ मुखमा लिएर आएर यसरी लम्बा लगाइदिनुपर्छ, अरू
हजुर हजुर
यसरी के लिपिने।
केही पनि हुँदैन।
जे होस् यो स्थानीयको माग भनौँ अथवा यो जुन सडक पिच हुनुपर्ने स्थिति छ होइन, त्यो समाधान नभएसम्म तपाईँहरू पछाडि हट्नुहुन्न त्यसो भए।
मेन
हट्दैनौँ, हामी हट्दैनौँ।
हजुर।
यो जारी हुनैपर्छ।
दर्शकवृन्द, हामी यति बेला काठमाडौँको थलीमा रहेका छौँ र विशेष गरी कि तपाईँहरूले चुनाव केन्द्रित अब चुनाव आउन लाग्यो होइन, त्यो हिसाबमा कुनै
हामीलाई चुनाव आए आओस् नआए नआओस्, हामीलाई वातावरण स्वच्छ चाहियो।
हामीलाई चुनावको के सोला,
मेन हाइवे हाम्रो घर दायाँ बायाँ होला, कसको के होला थाहा भएन, तर स्वच्छ हावापानी चाहियो हामीलाई।
हजुर
मेन कुरो भने त्यही हो, हामीलाई हिँड्ने बाटो राम्रो चाहियो मेन कुरो।
हजुर
हामीलाई धुलो उठ्नु भयो।
जसले जेसुकै भनोस्।
अह हो
व्यवहार चाहिँ अर्कै छ।
अह
हाम्रो यो बाटो पिच गरिदियोस्।
हजुर
माम खाँदाखेरि धुलो खाइन्छ बढी, करक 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 केही चपाउनु पाइँदैन।
हजुर हजुर।
त्यही हो हाम्रो, अर्को केही छैन।
अब घरमा लुगा सुकाउनु पाइँदैन।
घरमा लुगा सुकाउन पाइँदैन, सुत्न पाइँदैन, रातिमा नि गाडीले सुत्न पाइन्न, दिउँसो पनि सुत्न पाइँदैन।
अहिले बढाएर अलिखेर फेरि त्यत्तिकै पाइला पर्छ। यो धुलोले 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 कहीँ के हामीले कहीँ रोकटोक गरेको छैन।
अँ
यति बाटो पिच गरिदियोस्,
अँ बाटो पिच नगर्ने गर्ने प्रतिबद्धता नभएसम्म खोल्नुहुन्न तपाईँहरू है?
खोल्दैनौँ हामी। हाम्रा छोरा भतिजाले के जे गर्नुहुन्छ बाबुहरूले गर्नु।
अँ
आज हामीले घर भत्काएको 2 वर्ष भयो होइन।
हजुर हजुर।
तपाईँहरूको 2 वर्ष भयो नि, हाम्रो 7 वर्ष भइसक्यो।
खास हामीले यो पिच हुन्छ भनेर भत्काएको हो नि त।
अँ
हाम्रो पनि त सम्पत्ति त्यसै त आएको होइन, सबैजनाको लागि हेरेर हामीले भत्काइदिएको हो।
अन्त
अँ
आज यो बाटो 2 वर्षसम्म नबन्दाखेरि यो धुवाँ धुलोले हामीलाई कति असर गरेको छ। यहाँनिर भन्नुहुन्छ नि ओह्रालोमा मान्छे हिँड्यो भने गाडीले कतिखेर हान्छ थाहा नै हुँदैन, यस्तो मुस्लो उडिरहेको हुन्छ नि,
थाहा नै हुँदैन।
हजुर।
गाडी आएछ कि मान्छे आएछ केही पनि देख्दैनौँ हामीले। त्यो त हाम्रो ज्यानलाई नै जोखिम भयो नि त यो त। अब कति चुप लाएर बस्ने त हामी।
हजुर
यति गरेको पनि धुलो धुवा रोक्नका लागि, अरूको लागि होइन।
हजुर हजुर
तर यहाँको बासिन्दा दिदी बहिनी दाजुभाइ सबै उठ्नु भएको छ, झुक्नु भएको छ।
हजुर।
पानीसम्म नाहे बिहान 6 बजीदेखिको यो रक्षा गर्नु पर्यो, वडाले नि गर्नु पर्यो, मन्त्रीमण्डलले नि गर्नु पर्यो, ठेकदारले नि गर्नु पर्यो।
अँ पिच चाहियो।
यही लागि यो अर्थको हामीले खोज्या होइन,
हजुर हजुर
हामीले पिच, हामीले गर्नु पर्यो पिच खाइन बासिन्दा
हजुर।
धुलोबाट
बचाउनु पर्यो है, होइन?
सर, ए उहाँहरू जानुभयो। बिहान तपाईँहरूको यहाँ स्थानीय नेताहरू आउनुभयो, सांसदहरू आउनुभयो होइन, उहाँहरूले अनि पुरा गर्नु भएन माग?
हजुर, उहाँले माग गर्नुभयो, हामीले ठेकदार साहबले के भन्नुभयो, कोही नेता आएर के भन्नुभयो, यहाँ चौरा मिटिङ गर्नुपर्छ अरे, भोलि चौरा मिटिङ गर्नुपर्छ अरे, पर्सि भोलि मिटिङमा जाउँ, उहाँहरू विराटनगर जानुहुन्छ, हामी मान्छौँ।
हजुर हजुर। अँ हजुर। भोलि होइन, आजै चाहियो मिटिङ त्यसो भए।
आज चाहिँ आज छोड्ने छैन। हजुर,
दर्शकवृन्द, यो काठमाडौँको थली हो र आज बिहानैदेखि यहाँ स्थानीयवासीले यो सडक जुन धुलाम्य छ वर्षौँदेखि र यो पिच हुनुपर्ने माग गर्दै उहाँहरूले सडक आवागमनमा रोक लगाउनु भएको छ। यहाँ मात्रै होइन, ललितपुरको सुनाकोठीमा पनि स्थानीयवासीले यति बेला सडक आवागमनमा रोक लगाउनु भएको छ। केही दिनदेखि उहाँहरूले पनि जुन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका घरबेटी भनिएका ठेकेदारले सडक पिच गर्ने ठेक्का लिएर उहाँले पिच नगर्दाखेरि सुनाकोठी सडक पनि यति बेला रोक छ, स्थानीयवासी आन्दोलित हुनुहुन्छ र यहाँ काठमाडौँको थलीमा पनि यति बेला स्थानीयवासीहरू सडकमा हुनुहुन्छ।
उहाँहरू हुनुहुन्छ, उहाँहरू अघि लाग्नुहुन्छ, हामी पछि लाग्छौँ।
सँगसँगै काठमाडौँकै साँखु नजिकै जतिङपौवा आसपासमा भएको पिच रोड जुन कमसल भएको थियो र स्थानीयवासीले रोडको पिचको जुन गुणस्तरीयताको विषय प्रश्न उठाउनु भएको छ। यसरी एकपछि अर्को पछिल्लो समय आम जनताहरू सचेत रूपमा विकासको नाममा सडकमा आउनु भएको छ।
यो हामीले केही माग छैन, हामीले माग छ बाटो पिच हुनै पर्छ।
हामी यहाँको दृश्य तपाईँलाई देखाइरहेका छौँ।
कमसेकम हामी जनताले धुलो नखाउनु भन्दाखेरि अब ल्याउने चारटी गिटी खसाल्ने अनि फेरि धुलो उडाउने अनि फेरि एक वर्ष पोहोर वैशाख 7 गते अब पिच हुन्छ भनेर सूचना टाँस गरेको थियो, अहिलेसम्म भएको छैन।
हजुर,
जनता सधैँ धुलो र भात खाइरहने हो त। हामी
तपाईँहरूले यस अगाडि पनि पटक पटक सम्बन्धित ठाउँमा कुरा गर्नुभयो।
पटक गरे हो, हामीले पहिला पनि गरेको हो भएको।
ध्यानाकर्षण गराएको लिखित समझदारी पनि भएको होइन।
पोहोर चाहिँ हामीले गर्दाखेरि वैशाख 7 गतेदेखि सुरु गर्ने ल भनेर उनीहरूले भनेको र पिच हुन्छ भनेर हामी ढुक्क भयौँ।
हजुर
बर्खा गयो, अब मेयर आउने उतैबाट भागेर वनको बाटो छिरेर आउने, यो हिलो बाटो नआउने।
हजुर हजुर
जनताले हिलोमा पनि हिलो खान परेको छ, धुलोमा धुलो खान परेको छ।
हजुर। अहिले तपाईँहरूको पछिल्लो माग भनेको यही रोड पिच हुनु पर्यो।
अब बाटो पिच हुनु पर्यो अथवा धुलो नउड्ने बनाउनु पर्यो, बाटो राम्रो हुनु पर्यो।
हजुर। अँ
त्यो काम प्रशासनको हो होइन।
अँ
धुलो नउड्ने बनाऊ, हामीलाई अरू त केही चाहिने होइन, हामीलाई सुविधा पाउनु पर्यो।
सुविधा दिन भनेपछि सुविधा पाउनु पर्यो, पाउनु पर्यो।
हामी व्यक्तिगत फाइदा खोजेको होइन, तर संसार यहाँदेखि भोटेचौर मेलम्ची संसार जाने बाटो चाहिँ
हामीले पाएको अरू के दालसम्म हाल्छ भनेको छैन चोरहरूलाई।
हजुर
यत्तिकै चाहिँ सधैँ घान्द्रा हुनु त भएन। अस्ति राति 9:30 बजेसम्म आएको हेर्नुहोस् ल, यो बाटो अब रेडी भयो रे, धुलो उडेर काम छैन, यस्तो बाटो नै हुन्छ।
हजुर। अँ हजुर। तर कतिपयले यहाँ थलीवासीहरूले पनि सडक विस्तारमा अलि अवरोध गर्नुभयो भन्ने खालको कुरा आइरहेको छ नि होइन?
हाम्रो चाहिँ नि थलीवासीले गरे पनि हामीलाई पोहोरको यस्तै आन्दोलनमा के गरेको थियो भने पटक पटक गर्दाखेरि लास्ट आन्दोलनमा जे जस्तो हालतमा छ अब वैशाख 7 गतेबाट पिच सुरु हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर हामीले वडा अध्यक्षबाट र हाम्रो मेयरबाट हामीले त्यो आश्वासन पाएको थियौँ, तर अहिलेसम्म भएन।
हजुर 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 हजुर
अब अहिले आज आयौँ हामी, अब फेरि प्रशासन ल्याएर फेरि दबाउने काम अघि गरिन खोज्दै थियो। हामी चाहिँ नि अलि धेरै मान्छे थियौँ।
हजुर
अब हामीलाई चाहिँ के छ भनेदेखि प्रशासन लगाऊ कि जोसुकै लगाऊ, प्रशासनलाई पनि चाहिन्छ, मान्छेलाई पनि चाहिन्छ। यत्रो चाहिँ सदाबहार गाडीहरू हिँडिरहने ठाउँमा बाटो त कमसेकम हामीलाई बाटो चाहिँ राम्रो बाटोको व्यवस्था होस्, त्यति हो।
हजुर। बाटो राम्रो नभई तपाईँहरू ब्याक हट्नुहुन्न त्यसो भए होइन?
हजुर हिँड्दैन।
दिदी, कहाँ तपाईँ स्थानीयवासी हजुर पनि?
मेरो माइती बाबु यो त यता,
ए जे होस्, यहीँ तपाईँ यसमा ऐक्यबद्धता तपाईँको।
म यताको चेलीबेटी।
यसमा तपाईँको समर्थन ठिक छ होइन?
एकदम भारी समर्थन।
है?
कति धुलो खाएर घरमा यति गर्नु होइन, थोरै सुविधा त हामीले पनि पाउनु पऱ्यो नि जनताले, के कसो?
है, गाह्रो भयो। हजुर हजुर हजुर। चुनाव आउँदैछ, तपाईँहरूको जनप्रतिनिधिले अलिकति बढी चासो दिनुहुन्छ कि होइन? आशा गरौँ।
खोइ चासो त यति भन्दा कति चाहियो, काफी भइसक्यो त चासो हामीलाई यही पनि।
यस्तो गर्दा त दिएको छैन। यदि मरिमरि गर्दा त जनताले, अब जनताले कसो गर्छ भने अब चुनाव आइसकेर चुनाव हिँडेपछि चाहिँ अनि हामी यो बाटो पिच गर्छौँ, तपाईँहरूले हामीलाई भोट दिनुहोस् होइन, हामीलाई
हजुर
त्यसले हामीले दिन सक्ने दिन्छौँ, खाने भए एक थाक मासु र भात पनि दिन्छौँ
जिताउनुहोस्, अनि हामी जे चाहिने गर्छौँ भन्छन्। चुनाव सिधै यही हो, हामी जनता चाहिँ सधैँ त्यस्तै हो।
हजुर।
होइन।
आज बिहान मात्रै पनि प्रदेशको मन्त्री आउनुभएको रहेछ नि होइन, रामेश्वर फुयाल?
रामेश्वर फुयाललाई त हामीले यहाँबाट जान नदिएको, तर उहाँ कस्तो भने बलजफतले भाग्नुभयो। बलजफतले भागेपछि हाम्रो सान्थलीमा पनि यस्तै हाम्रो ग्रुप बसेका छौँ, उहाँहरूले उताबाट फर्काइदिएपछि यहाँ आउनुभयो।
हजुर।
यहाँ आएपछि चाहिँ उहाँको गाडी हामीले यतै राखेर उहाँ चाहिँ पैदल कता जान्छु भनेर पैदल हिँड्नुभयो, हामीले उहाँलाई छिर्न दिएनौँ।
ए उहाँको गाडी रोक्नुभयो तपाईँहरूले त्यसो भए?
हजुर, रोकिएको,
हो, एकदमै। भनेपछि यो बाटो पिच नभएसम्म तपाईँहरू पछि हट्नुहुन्न त्यसो भए अहिले?
पछि हट्नु हुँदैन, सुरु सबै हुनु पर्यो, त्यति हो।
हजुर हजुर। दर्शकवृन्द, यति बेला हामी थलीमा रहेका छौँ।
अब उताबाट जानुहोस्, जहाँको मान्छेहरू उताबाट जानुहोस्, यताबाट बाटो जानु। हेलो भाइ, यहाँ रोकेर जानु भाइ।
हामी जस्तो बच्चा हस्पिटल लानु लाग्नेलाई पनि किन यस्तो हुन्छ?
त्यहाँ पनि रोकिएको।